सबैलाई नमस्ते। आज चाहिँ हामी कालिन्चोकको यात्रा गर्न गइरहेका छौँ। हामी चाहिँ कालिन्चोकको यात्रामा अगाडि बढिसकेका छौँ।
हामी चाहिँ भक्तपुर पुग्यौँ। अहिले चाहिँ भक्तपुरबाट अगाडि बढ्दैछौँ। हामी जुजुदै खान खोजिरहेछौँ भक्तपुरको बनेपा सडक खण्ड।
बनेपाबाट अगाडि बढ्ने क्रममा यो धुलिखेल जाने बाटो चाहिँ आधी काम चाहिँ सम्पन्न भइसकेको रहेछ, आधी बाटो चाहिँ पिच रहेछ, आधी चाहिँ निर्माण कार्य भइरहेको छ। एकदम राम्रो लाग्यो।
अरनिको राजमार्ग अन्तर्गत चाहिँ यो चाहिँ बनेपा स्थित खावा सडक खण्ड निर्माण हुँदैछ। चाहिँ पातखाल बजार है।
यात्राको क्रममा चाहिँ हामी दोललघाट बजार छिरिसकेका छौँ। दोललघाट चाहिँ इन्द्रावती र भोटेकोशीको सङ्गम स्थल पनि हो। यो स्थल चाहिँ काभ्रे सिन्धुपाल्चोक तपाईँ कोशीपारी जोड्ने नाका पनि हो। यहाँ चाहिँ एकदम माछाको लागि एकदम प्रसिद्ध स्थान पनि हो। यो चाहिँ एकदम रमाइलो स्थल छ। हामी चाहिँ अगाडि बढ्दैछौँ। मेलम्चीबाट आएको इन्द्रावती खोलामाथि रहेको दोललघाट पुल पार गर्दै अगाडि बढ्ने क्रममा छौँ हामी चाहिँ। यो चाहिँ एकदम पुरानो ऐतिहासिक बजार पनि रहेको छ यो स्थान चाहिँ।
यो अर्कै हो क्या, बलेफी गाउँपालिका।
अरनिको राजमार्ग अन्तर्गत हामी चाहिँ खाडीचौर बजार प्रवेश गरिसकेका छौँ। अब यताबाट चाहिँ हामी दायाँ मोडेर मुडे चरीकोट सडक खण्डतिर अगाडि बढ्ने क्रममा छौँ। हामी चाहिँ यो भोटेकोशी पुल तरेर अगाडि बढ्ने क्रममा छौँ। यो भोटेकोशी नदी चाहिँ तातोपानी नाका हुँदै नेपालतिर आएको छ। यताबाट चाहिँ अब हामी धेरै उकालो बाटोहरू, घुम्ती बाटोहरू पार गर्दै अगाडि बढ्नेछौँ। यात्रा गर्दै जाँदाखेरि हामीले चाहिँ एकदम माथि चढ्यौँ अनि राम्रा राम्रा गाउँहरू, घरहरू हेर्दै अगाडि बढ्यौँ। यात्राकै क्रममा चाहिँ हामी
यो मुडे बजार होइन त, यो
बुढे हो।
मुडेमा के खाने कि के जाने त?
माथि गएर खाउँला त्यहाँ के अरे
खरीढुङ्गामा ल मुडे बजार, खरीढुङ्गा आइपुग्यो। ल के खाने अरे यहाँ?
के पाउँछ
थुक्पा सुक्पा अरू के पाउनु? केही खाने भए खानु पर्यो, नखाने भए
उहाँ त्यो गाडी त्यो हामीले सुमो चढ्दैन त्यहाँतिर गएर चाहिँ खाउँ भने के।
ए उहाँ
त्यहाँ भयो भने बाटो पनि धेरै ए यही ठाउँ हो
के
मरुभूमि जस्तो।
चुनढुङ्गा क्या खरी। साथीहरू, यो चाहिँ खरीढुङ्गा है। यो चाहिँ एकदम रमाइलो ठाउँ छ। यहाँ चाहिँ मरुभूमि जस्तो डाँडामा एकदम रमाइलो दृश्य छ यहाँ चाहिँ। यहाँ चाहिँ अब राष्ट्रिय गौरवको आयोजना भएको पहिलाको यो ठाउँ है।
खरीढुङ्गाको केही बसाइपछि हामी त्यहाँबाट खरीढुङ्गाबाट अगाडि बढ्ने क्रममा छौँ। हामी चाहिँ यात्राकै क्रममा छौँ। यात्रा गर्दा गर्दै हामी चाहिँ देउराली पुग्यौँ साँझ पख। त्यहाँबाट हामी अझै माथि उकालो लाग्दैछौँ।
यो चाहिँ कालिन्चोक कुरी बजार हो यो चाहिँ होइन, रात्रिकालीन। यहाँ भिडियो खिच्न आयो क्या यहाँ रात्रिकालीन कालिन्चोकको यहाँ दृश्य, मनोरम दृश्य, एकदम मनै लोभाउने झिलिमिली। हामी चाहिँ बिहान बिहानै हिँडेर कालिन्चोक गएर दर्शन गर्न गइरहेका छौँ। यो चाहिँ कुरी बजार हो। पुरा तपाईँको शीतले तुषारोले भरिएको छ। हामी त अन the way छौँ है, जाँदैछौँ बाटोमा। अनि केबुल कारबाट आइपुग्न लाग्यो, केबुल कार पनि चढिसकेको छ, तर हामी चाहिँ पुरै हिँडेर आयौँ कि।
देखिरहेछ तर कुहिरोले ऊ भइसक्यो। यहाँ हामी चाहिँ मुख्य प्रवेशद्वारबाट अगाडि बढ्दैछौँ। हामी चाहिँ कालिन्चोक माता कि जय श्री गणेशाय नमः। हामी चाहिँ अब यो भर्याङ चढेर अगाडि बढ्दैछौँ। यहाँ चाहिँ एकदम अलि मनै सिलिङ्ग हुने खाले खाडल छ यहाँ चाहिँ। हामी चाहिँ अगाडि बढिरहेका छौँ। जय माता कालिन्चोक भगवती। अगाडि बढ्ने क्रममा हामी माताको मन्दिरमा प्रवेश गरिसकेका छौँ। जय माता भगवती माता, रक्षा गर भगवती माता। मुसोले ढपक्कै ढाकिसक्यो माता कालिन्चोक भगवती माइकी जय। जय कालिन्चोक भगवती माइकी जय। कालिन्चोक माता भगवती की माताको दर्शन भइसक्यो। हामी चाहिँ मेन कालिन्चोक माता भगवती यहीँ हुनुहुन्छ विराजमान। सबैले दर्शन गर्नुन्, सबैको कल्याण गरून्। जय कालिन्चोक माइकी जय। हामी तल ओर्लिँदैछौँ, एकदम हुस्सो लागेछ, कुहिरो लागेछ, राम्रो दृश्य हिमालहरू चाहिँ देख्न पाइएन, हजुरहरूलाई देखाउन पाइएन, तर कालिन्चोक माताको चाहिँ राम्रोसँग दर्शन गरियो, त्यही खुसी लाग्यो। हामी चाहिँ तल झरिसकेका छौँ, बल्ल चाहिँ माथि चाहिँ घाम लाग्यो होइन मन्दिरमा माताको। एकदम रमाइलो छ, हरियाली कुरी बजार। तर अलि हुस्सो लगाइदियो क्या बिहानमा नै, अलि नरमाइलो भयो, तर माताको एकदम दर्शन गरियो, रमाइलो लाग्यो। कुरी बजार मर्निङ भ्यू है साथीहरू।
कालिन्चोकको दर्शनपछि अब चाहिँ हामी दोलखा भीमसेन महाराजको दर्शन गर्नलाई अगाडि बढिरहेका छौँ। हाम्रो गाडी चाहिँ तल भएको कारणले राति नउक्लेको कारणले अगाडि बढिरहेका छौँ।
तपाईँ कालिन्चोक आउनु हुँदैछ भने चाहिँ अलि राम्रो गाडी लिएर आउनु होला, किनकि यो चाहिँ लास्ट उकालो हो। हामी चाहिँ हिजो राति गाडी नउक्लेर हाम्रो गाडी चाहिँ त्यहाँ राखेर आएको छौँ। अझै पनि त्यहाँ गाडीहरू उक्लिन सकेको छैन, अझै त्यहाँ लाइनमै छ गाडीहरू। दोलखा झर्दैछौँ हामी चरीकोट बजारपट्टि।
अहिले चाहिँ हामी चरीकोट बजार दोलखाको सदरमुकाम पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी दोलखा भीमसेनको मन्दिरतिर अगाडि बढ्ने क्रममा छौँ। यहाँबाट चाहिँ दोलखा भीमसेन मन्दिर जान चाहिँ हामी 10 किलोमिटर तल जानुपर्ने हुनेछ। लगभग 15 मिनट हामी त्यहाँ पुग्नेछौँ।
दोलखा बजार आइपुगेन, दोलखा बजार। हामी चाहिँ दोलखा भीमसेन मन्दिर आइपुगिसक्यौँ होइन, अब दर्शन गर्ने हो। दोलखा भीमसेन मन्दिरको दर्शन गरियो है, सबैले दर्शन गर्नु। दोलखा भीमसेनले सबैको रक्षा गरून्। जय दोलखा।
Thank you for watching my video. Like, comment, subscribe गरिदिनु होला मन परेमा। धेरै धेरै धन्यवाद।